देश तथा विदेशमा रहनुभएका सबै नारीहरूलाई ह्याप्पी तिज। म आफू पनि खतरा फुटबल खेल्छु त, यी जर्सी लाएरै बसेको छु त कोट तल, ठाउँको ठाउँ अहिले बोलायो भने म ठाउँको ठाउँ जान्छु भनेर।
ए हो, तपाईँ चाहिँ मेसीको फ्यान हो कि रोनाल्डोको फ्यान हो तपाईँ चाहिँ? Welcome, नमस्ते।
नमस्कार नमस्कार नमस्कार,
नमस्ते।
नेपाली पारामा हुनुहुँदो रहेछ।
स्वागत छ स्वागत छ। एकचोटि गाइस च्याटभरि यता पनि उता पनि च्याटभरि सबैजनालाई रिक्वेस्ट छ, एकचोटि नेपालको झन्डा फरफराओस् सबैजनाको लागि है। अनि हामीसँग एन्जिलाजी हुनुहुन्छ प्लस प्रीति हुनुहुन्छ, सबैजनाले चिन्नुभएको छ, सब मैले चिनाउनु पनि पर्दैन हजुरहरूलाई है। ब्रिलियन्ट, मलाई सबैभन्दा होइन ब्रिलियन्ट लाग्ने मान्छेहरू आउनुभएको छ, जोइन हुनुभएको छ। अनि नेपालको नाम यसरी उच्च शिरमा राख्नुभएको छ, त्यसको लागि हामीले धन्यवाद पनि कसरी भन्न सक्छौँ है, हाम्रो अडियन्सले धन्यवाद पनि कसरी भन्न सक्छ, त्यो एक्सप्रेसै हुँदैन त्यो कुराहरू है। त्यसैले धन्यवाद हजुरहरूलाई, धेरै धेरै माया छ हाम्रो तर्फबाट, गर्दै जानुहोस् राम्रो कुराहरू, हामी सपोर्ट साथ सबै दिइराख्नेछौँ। अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि प्रीति राईजी हल्का लजाउनु भएछ।
बहिनी खै अनुहार देखाउन हौ, कता जानुभयो बहिनी?
ल ठिक छ, अरू कोही अरूहरू पनि आउँदै हुनुहुन्छ हाम्रो, कोही हुनुहुन्छ भने बोलाउँदा हुन्छ अरू कोही
भाइ आउनु भएको छ? ताम्बा। अनि तपाईँ त अघि 9:30मा आउनु भन्नुभएको थियो, अनि 9:30मा आएको हजुर त नाच्नु हुँदै थियो, अन्त हामी यता आयौँ।
सामाजी आउनुभयो होला।
कहाँ नाच्नु त पऱ्यो त, अनि भोलि तिज छ। आज त मलाई अहिले राति लाइभ साइभ काटेर उता चोकमा गएर पनि नाच्न बोलाएको छन् स्पिकर बजाएर, हल्का प्र्याक्टिस
तिज हामीलाई लाग्नु पर्यो, तपाईँलाई पो बब्बाल तिज लागिरह त।
मैले नि ठ्याक्क दाइकोमा गएको थिएँ, दाइ नाचिरहनु भयो रहेछ, फेरि ब्याक आयो पछि।
ठिकै छ।
दाइ होइन, भाइ हो, भाइ हो।
कति वर्ष तपाईँ?
म त 21।
ए दाइ हो,
अन्जिला दिदीको चाहिँ भाइ होला, प्रीतिजीको चाहिँ भाइ।
मेरो चाहिँ भाइ पर्नु भएछ।
हजुर।
मेरो दाइ।
अनि यो कुरा अलिकति साइड लगाउँ ल अहिले लागि।
हाम्रो चाहिँ विशेष कुरा चाहिँ के हो भने हाम्रो प्रीति चाहिँ पल्सर अवार्डमा नोमिनी हुनुभएको छ नि त।
म एकछिन भन्छु, म एकैछिन भन्छु, एकैछिन है।
ए हस् हस्,
सबैजनालाई च्याट भरि जति पनि हुन्छ, यो चाहिँ सिरियस कुरा हो, सिरियस टक हो, मजाक भइरहेको हुन्छ हाम्रो च्याटमा है, सबैजना हाँसी पनि राख्नुभएको छ, मजाक पनि भइरहेको हुन्छ। तर एकचोटि च्याटमा हाम्रो चेलीहरूको लागि, नेपाली चेलीहरूको लागि चाहिँ सबैजनाले ह्याप्पी तिज लेखिदिनु होला, किनकि हामी नै हौ उहाँहरूको हौसला है, हामी सबजना हौँ उहाँहरूको हौसला, कसैको पनि भएन।
thank you.
ह्याप्पी तिज सबैजनालाई, जति पनि चेली हुनुहुन्छ रिप्रेजेन्ट गरिराख्नु भएको छ, सबैजनालाई ह्याप्पी तिज राम्रोसँग मनाउनु होला है। देश तथा विदेशमा रहनुभएका सबै नारीहरूलाई ह्याप्पी तिज। भोलि नाची नाची स्यान्डल फाट्नुहोस् कि साडी च्यात्नुहोस्, बालै भएन, जति नाच्नु रमाइलो रमाइलो गर्नु होला। ओके, एन्जिलाजीले के भन्न चाहनुहुन्छ है प्रीतिजीको बारेमा? ओके एन्जिलाजी भन्नुहोस्, म एकछिन चुप लागेँ।
मैले भन्दा नि अब प्रीतिले नै भन्दा राम्रो होला। ल भन बोल्नु।
मेरो चाहिँ एनएसजिएफ पल्सर स्पोर्ट्स अवार्डमा चाहिँ नाम आएको छ, त्यही भएर नोमिनेसनमा परेको छु, त्यही भएर सक्नुहुन्छ भने भोट गरिदिनु होला। भोट चाहिँ इसेवाबाट गर्न सक्नुहुन्छ तपाईँहरूले, र एनएसजिएफको अफिसियल फेसबुक पेजमा गएर पनि भोट गर्न सक्नुहुन्छ।
हजुरले के आफ्नो सोसियल मिडियाहरूमा चाहिँ हाल्नुभएको छ यसरी भोट गर्ने उसरी भोट गर्ने भनेर? किनकि मान्छेहरूलाई कतिलाई थाहा हुँदैन कसरी गर्ने भनेर।
त्यो त एउटा भिडियो बनाऊ भनेको।
त्यो त एउटा भिडियो बनाएर हालिदिएको होइन, अहिले मान्छे गएर हेर्नुहुन्थ्यो, ए यसरी गर्नु पर्दो रहेछ है भनेर भन्नुहुन्थ्यो नि त। अनि त्यो एउटा पोस्ट गरेर हाल्नु भयो सजिलो हुन्छ।
त्यो उस सेयर चाहिँ गरिदिएको थिएँ मैले।
ए ठिक छ, के अवार्ड भन्नुभएको अरे? NSK?
NSGF people's Choice award.
NSCF?
हजुर।
Okay, NSCF people's choice अवार्डमा प्रीति राईजीलाई चाहिँ भोट गर्नु होला सबैजनाले है, इसैबाट भोट गर्न सक्नुहुन्छ। प्रीतिजीले अब भिडियो पनि हाल्नुहुन्छ होला कसरी भोट गर्ने भनेर, फेरि हामी एक दिन कहिले जोइन भएर चाहिँ फेरि भनौँला है। अनि मान्छेलाई सजिलो होस् भनेर चाहिँ हो। तर आज म एकदम प्राउड फिल पनि गरिरहेको छु, एकदम खुसी पनि छु है। जब प्रीतिजी घाइते हुनुभयो त्यहाँ होइन, प्रीतिजीलाई लाग्यो होइन, म स्प्रे लाएर दौडिसकेको थिएँ, टिभीभित्र छिर्न लागिसकेको थिएँ स्प्रे लिएर, कसम से
हजुर,
स्प्रे लिएर टिभीभित्र छिरिसकेको थिएँ म, हानिदिइहाल्नु पऱ्यो खुट्टामा, कसम से भन्दैछु कि, कसम से होइन, म
स्प्रेले निको हुँदैन नि त। ए सार्का दिदी आउनुभयो।
कसम से भन्दैछु म है, कसम से नै।
Thank you दाइ सपोर्टको लागि।
मलाई त यस्तो दुःख लाग्यो। सबैजनालाई त्यस्तै फिल भएको थियो कि थिएन? मैले झुट बोलेँ भने भन तिमीहरू च्याटमा, सबैजनालाई त्यस्तो फिल भएको थियो कि थिएन? मलाई यस्तो भएको थियो, मलाई थाहा छ कि त्यो कुराहरू। Oh my God.
जोसमा नआउनु, जोसमा नआउनु, सब अब सकिसक्यो अब।
ल ठिकै छ।
अहिले यस्तो रियाक्सन देखाउनु भयो, त्यही बेला झन् कस्तो थियो होला तपाईँको रियाक्सन?
म त मैले भने त टिभीभित्र छिरिसकेको थिएँ, केटाहरूले मलाई तानेर मात्रै हो। अनि त्यो भ्लगहरू पनि सबै हेरेको थिएँ, आइस बाथहरू लिएको हजुरले, एन्जेलाजीले आइस बाथ लिएको भ्लगहरू हेर्नुभएको थियो।
आइस बाथ चाहिँ जे होस् बाहिर गएपछि चाहिँ लिन पाइन्छ है बहिनी। अहिले तर नेपालमा पनि आइस बाथको चाहिँ सायद हाम्रै भिडियोहरूले गरेर होला, अहिले चाहिँ नेपालमा पनि आइस बाथहरू चाहिँ प्रोभाइड गरिरहनु भएको हुन्छ।
ए ठिक छ, राम्रो हो है। यो कुराहरू पनि अब सरकार सामु पनि पुगोस् हाम्रो लाइभबाट पनि है, राम्रो व्यवस्था मिलाइदिनु होला हाम्रो खेलाडीहरूको लागि, किनकि हाम्रो खेलाडी हाम्रो देशको सान हो है, हामीहरू सबैजनाले गर्नुपर्छ है यो कुराहरूले। मलाई त त्यस्तो फेरि डर लाग्दैन बोल्नलाई सिधै है, जे हो त्यही हो। म चाहिँ मलाई भोलि के गर्यो भने
बोल्नुपर्छ, बोल्ने कुरा नै हो,
बोल्ने कुरा नै हो। हाम्रो खेलाडीहरूलाई कुराहरू कहानी मिलाइदिनु होला सबैजना है। अनि त्यही हो, साम्बा साम्बा लेख्न राख्नु भएको छ, साम्बाजी आउँदै हुनुहुन्छ है, फेरि साम्बा दिदी आउनुहुन्छ अरे।
इन्भाइट गर्नु, मैले इन्भाइट गर्नु मिल्दैन जस्तो छ।
ल मैले बोलाएँ खै त।
हाम्रो CR7 आउनु हुँदैछ, अब मेसी पनि हुनुहुन्छ यहाँनिर। तपाईँ चाहिँ मेसीको फ्यान हो कि रोनाल्डोको फ्यान हो तपाईँ चाहिँ?
म त दोधारमा पर्छु यो कुरा सुन्दै कि बरु मलाई मम्मीले बढी माया गर्नुहुन्छ कि बाबाले भनेर सोध्यो भने चाहिँ म भनिदिन्छु यो CR7 and मेसीमा चाहिँ ओहो म एकदम
त्यस्तो खतरा
दोधारमा पर्छु। म दुइटै मन पराउँछु, तर मेरो फेभरेट प्लेयर त फेरि अर्कै छ,
नेमार हो।
मलाई मिडफिल्डरहरू मनपर्छ, मलाई ओजिल मनपर्छ होइन, मलाई अनि केभिन डिब्रोइनाहरू मनपर्छ। म चाहिँ मिडफिल्डर खालको चाहिँ प्लेयर हो। म आफू पनि खतरा फुटबल खेल्छु त, यी जर्सी लाएरै बसेको छु त कोट तल, ठाउँको ठाउँ अहिले म ठाउँको ठाउँ जान्छु भनेर।
हो त रहेछ, खतरा लाउनु भएछ त।
गेम खेल्न अहिले कसैले साथी फुटसल हान्नु पऱ्यो राति भनेपछि म त गइहाल्छु त।
ल एक दिन हामी फुटसल खेल्नुपर्छ है त।
हजुर मलाई बोलाउनु न, म आइहाल्छु त।
हुन्छ।
दाइको टिमसँग खेल्नुपर्छ। दाइ टिम ल्याउनु अनि हामी टिम लिएर अनि खेलौँ।
ल हुन्छ, स्योर है।
अनि तपाईँलाई पनि धेरै धेरै बधाई छ है, होस्टेल मुभीमा हजुरलाई देख्न पाइनेछ चाँडै नै, जस खुसी लाग्यो।
Thank you, thank you एकदम। अहिले चाहिँ कहाँ हुनुहुन्छ हजुर? दुईजना पूर्वै हो?
होइन, हामी त काठमाडौँमै।
काठमाडौँ नै हो?
हजुर।
ठिक छ त, ल चाँडै भेटोस्, मलाई चाहिँ एकदम चाँडै भेट्न मन छ, क्या खुसी हुन्छ होला म। ओहो कसम चाहिँ भन्दैछु होइन, कसम चाहिँ झुट बोलेको होइन है। अनि अस्ति नै त्यो गेम हेर्दाखेरि म यस्तो राम्रो खेलेको, यस्तो राम्रो, मलाई त यस्तो केटीहरूको टिमको अब खतरा रहेछ त जस्तो पुरा फिल भयो, यस्तो भन्दो रहेछ। त्यो रेखा पौडेल भन्ने हुनुहुन्छ है?
हजुर हजुर।
आमा उसले त्यो उडेर नाकमा हान्दाखेरि त मलाई त यस्तो मजा आएको थियो कि सुलुत्तु दुई थाल भात छिर्यो ड्याम। आमा आमा यस्तो मजा आयो, सेटिस्फ्याक्सन यस्तो मजा आयो, आहा जब बदलाव यस्तो खुसी लाग्यो।
त्यतिखेर म इन्जर भएर निक्लिसकेको थिएँ नि त, अनि खुट्टा यसो समातेर बाहिर बसिरहेको थिएँ क्या दुखेर, अनि ठ्याक्क त्यो बेन्च अगाडि हान्यो नि त रेखा दिदीले, क्या आनन्द भएको थियो।
ओ मलाई त म कसम चाहिँ भनेको कि यस्तो आनन्द फिल भयो कि आहा यस्तो पनि छ है हाम्रो टिमहरूमा यस्तो एग्रेसनहरू। अमृता भन्ने पनि हुनुहुन्छ एकजना।
हजुर
है,
अमृता जयसी हुनुहुन्छ, डिफेन्डर हो उहाँ चाहिँ।
ओहो,
रेखाको गेम चाहिँ एकदम एग्रेसिभ टाइपकै छ कि त्यस्तै खालको।
नेपाली केटीहरूको टिम चाहिँ म त फेरि गाह्रै पर्छ है हाम्रो नारीहरूलाई जित्न चाहिँ, बुझेको नि। मलाई प्रीतिजीको
एकचोटि चाहिँ सबैले मन पराइदिनु भएको थियो।
होइन, अब सपोर्ट भइरहेको छ, अब कुराहरू भइरहेको छ है। मलाई चाहिँ म पनि त्यस्तो साँच्चीकै भन्दाखेरि म पनि त्यस्तो हेर्थिनँ होइन, म पनि त्यस्तो हेर्थिनँ। आमामा म दुई तिनवटा गेम हेर्न थालेँ रेगुलर, बानी बस्यो है, बानी बस्यो क्या मलाई साँच्चीकै भन्दाखेरि। ओहो आफ्नो जस्तै लाग्न थाल्यो कि ए भगवान् के होला यस्तो गरेँ। मैले भने त प्रीतिजीलाई घाइते हुँदाखेरि my God my God, मै मरिसकेको थिएँ, मै ढलिसकेको थिएँ, यस्तो माया लाग्छ नि। अझ व्हिल चेयरमा एयरपोर्टमा आउँदाखेरि त सोच्नै सक्दिनँ
नरुनु है नरुनु।
सोच्नै सक्दिनँ म पछि कुरा गर्छु यसको बारेमा, म आफू प्राइभेटमा सोच्नै सक्दिनँ। खै त साम्बा दिदी आउनुभएको छ।
इमोसनल हुनुभयो।
साम्बा दिदीलाई त मेरोमा देखाउँदै देखाएँ, म र साम्बा दिदी साथी छौँ त अझै।
प्रीति उयो गर त,
मैले मिल्दैन, दाइले गर्नुहुन्छ।
इन्भाइट पठाउनु।
बोलाउ त, ए बोलाउनु त।
मैले इन्भाइट गर्नै नमिल्दो रहेछ।
मैले पनि मिल्दैन, दाइले मात्र मिल्छ होला।
होइन हौ, मैले नि मिल्दैन कि इन्भाइटमा थिचेँ साम्बा भनेर देखाएन यहाँ। साम्बा दिदीसँग चाहिँ जिस्किनु हुँदैन है गाइस, च्याटमा चाहिँ मलाई त्यस्तो नसिकाऊ, जिस्किनु हुँदैन, किनकि साम्बा दिदीको जम्प सर्ट हान्यो भने फेरि म घायल हो एक लटमै, बुझेन। अफ हुनुहुन्छ, अफ हुनुहुन्छ भन्दा ए अफ हुनुहुँदो रहेछ दिदी है। अनि एकचोटि फेरि भनिदिनुहोस् हाम्रो प्रीतिजीलाई चाहिँ हाम्रो के एनएससिएच होइन,
एनएसजे।
एनएसजेएफ।
एनएसजिएफ
हजुर, जे।
जेएफ।
ए के हो त्यो भनेको चाहिँ फुल फर्म?
त्यो जर्नलिस्टहरूको त्यो उसो
ए एनएसजिएफ अवार्डमा
कम।
नेसनल जर्नलिस्ट के
चाहिँ अवार्ड एनएसजिएफ
नेपाल स्पोर्ट्स।
नेपाल स्पोर्ट्स के जर्नलिस्ट उयो हो क्या के।
समथिङ के होला, एनएसजिएफ अवार्डमा चाहिँ दिदी हाम्रो प्रीति बहिनी चाहिँ नोमिनेट हुनुभएको छ अरे है। उहाँलाई चाहिँ सबैजनाले गएर जिताइदिनु पऱ्यो है, सबैजनाले सपोर्ट देखाइदिनु पऱ्यो। त्यहाँ अवार्डमा भोटिङ भइरहेको रहेछ, भोट गरिदिनु पऱ्यो सबैले, ई सेवाको थ्रुबाट भोट हुन्छ अरे है। अनि एकचोटि नेपाली नारीहरूको लागि एकचोटि हाम्रो एन्जिलाजी, हाम्रो प्रीतिजी, साम्बा दिदी पनि तलबाट हेर्दै हुनुहुन्छ हाम्रो च्याटमा। साम्बा दिदीलाई पनि एउटा मायाको रोज है। अनि हामी हजुरहरू दुईजनाको लागि नि स्पेसल मसँग एउटा बुके पनि छ है। अनि आज दर खाने प्रोग्राम हो नि त, अनि एउटा एउटा यो चक्लेट पनि ल्याइदिएको छ हजुरहरूलाई दिनु ल।
ल, thank you.
यो चाहिँ एन्जेलाजीलाई, यो चाहिँ हाम्रो प्रीति बहिनीलाई ल।
Thank you दाइ।
ल
अनि बुकी चाहिँ साम्बाको लागि होला।
बुके चाहिँ मेरो साम्बा दिदीकै लागि मात्रै हो। साम्बा दिदी ल ओके, राम्रोसँग बस्नु होला है।
हस्।
अब फेरि जोइन हौँला हामीहरू कुनै दिन है।
हुन्छ, हस्, thank you.
अनि तिजको शुभकामना, Teej राम्रोसँग मनाउनुहोस्, चाँडै नै भेट गरौँला, चाँडै नै हाम्रो फुटसल म्याच पनि गरौँला है। त्यो दिन चाहिँ म फुल अन फर्ममा आउनेछु, म त रेडी नै हो, अहिलेको अहिले रेडी छु म 3 नम्बर जर्सी लाएर।
हुन्छ, एक दिन गरौँ न फुटबलमा। हामीले देखिसक्यौँ अघि नै।
अब नउठ्नु, देखिसक्यो।
ल कस्तो मलाई लास्टै इनोसेन्ट लाग्छ है एकदम प्रीति चाहिँ लास्टै, किन हो, किन यस्तो इनोसेन्ट, किन यस्तो सोझो साझो जस्तो, मैले अस्ति पनि हेरेको थिएँ त्यहाँ इन्टरभ्यू जस्तो सोझो सोझो साझो जस्तो। ल ठिक छ, राम्रोसँग खेल्नुहोस्, फुटबलमा ध्यान दिनु धेरै है।
हुन्छ, हस्। हुन्छ, हस्, thank you.
Thank you दाइ।
टिकटक फेरि कुलबोयको लाइफमा धेरै ध्यान नदिनु होला है।
हुन्छ हुन्छ, हस्।
फुटबल
हजुरले प्रीतिको लागि भोटको लागि अपिल गरिदिनु भयो, त्यसको लागि धेरै धेरै thank you.
Thank you दाइ।
welcome welcome. होइन होइन, त्यस्तो thank you त्यस्तो भन्नु पनि पर्दैन, किनकि राम्रो मान्छे डिजर्भ मान्छेले चाहिँ जितोस् भन्ने कुरा हो। मलाई चाहिँ राम्रो लाग्छ प्रीतिको, साँच्चीकै भन्दाखेरि सबैजना हो कि नै च्याट भन त, राम्रो खेल्नुहुन्छ त राम्रो मान्छेले त सपोर्ट गर्नुपर्छ।
Thank you दाइ।
तिमीले त्यो डिजर्भ गर्छौ क्या, बुझेनौ? तिमीले त आफूले डिजर्भ त्यो भन्दा पनि आफूले ए म डिजर्भेबल छु भन्ने चाहिँ उ गर्नुपर्छ कि है। तिमीले त्यो डिजर्भ गर्छौ, हामीले सबले देखेको पनि छौँ है, नेपाली मेस्सी। अनि ल गाउँदिनौ गाउँदिनौ
गाइदेऊ न त, 10 मिनट बाँकी छ। यस्तो आफ्नो कला त देखाउनु पो पर्छ त।
छैन गिटार यहाँ।
हो त,
छैन अहिले, त्यो भएर
मलाई त्यस्तो गिटार बजाउनु आएको भए, गीत गाउन आएको भए यतिखेर म अघि गीत गाइदिइसक्थेँ।
अहिले छैन गिटारै मसँग,
छ
भाइले लगेछ। साँच्ची छैन।
ठुलो सानो खालको गिटार पनि छ, मैले अघि त्यहाँ देखिरहेको थिएँ।
छैन, सानो बहिनीहरूलाई दिइसकेँ, ठुलो भाइ।
ल त्यसो भए यत्तिकै गाइदिनु न त गिटार बिना। गिटार उहाँले बजाइदिनुहुन्छ हो भाइले। तिमी
नगाउँ होला हौ।
गाइदेऊ त। ऊ यहाँनिर एकदम ध्यानमा बसिसक्नु भइसक्यो तिम्रो गीत सुन्नलाई।
ल्या, मेरो नेटै चलेन त।
अड्क्यो कि क्या हो?
अ अ अ अ अ अ के
नभाग न प्रीति।
गाइदेऊ न
यस्तो प्र्याङ्क खेल्नु भएको छ तपाईँले? यस्तो अड्के गर्छ
एक्जामको बेलामा।
होइन? यस्तो मैले रिल देखाएको थिएँ क्या, यस्तो प्र्याङ्क गर्छ क्या।
जे होस् तपाईँको लाइभ हेर्नु चाहिँ तर मजै आउँछ है, इन्टरटेनमेन्ट हुन्छ।
Thank you Angela.
अघि एन्जिला दिदी भनेको खै, अघिसम्म चाहिँ दिदी, अहिले चाहिँ फेरि एन्जिला मात्रै भन्नुहुन्छ, खै दिदी भने। भाइ त अहिले कहिले मुड पो चेन्ज गर्छ कि भाइ त।
दिदी हुन्छ एन्जिला दिदी।
गुड। छिटो गाइदेऊ न गीत।
सबैलाई दिदी भन्नु, बरु साम्बा दिदीलाई नभन्नु।
साम्बालाई चाहिँ किन?
अघि दाइले भन्नुभयो नि त।
ए अँ, अघि बुकी हेर्दाखेरि त त्यस्तै लाग्दथ्यो।
साम्बा दिदी त my dear love दिदी पो त।
ल ठिक छ।
नत्र त भेटिहाल्छु त मैले फेरि बक्सिङ।
साम्बा दिदीले त हान्नुहुन्छ नि फेरि।
ए, ल ठिक छ, उहाँसँग गिटार रहन्छ, हामी एकछिन रिक्वेस्ट गर्नुपर्छ सबैजना। अर्को नेक्स्ट डे भिडियो अपलोड गरिसकेपछि मलाई भन्नु होला, हामी फेरि जोइन हुनेछौँ नेक्स्ट डे चाहिँ। नेक्स्ट डे फेरि जोइन हुनेछौँ हामीहरू। अनि प्रीतिजीलाई चाहिँ एकदम जिताउनको लागि हामी लागि परौँ है, सबैजनाले भोट गरिदिनु होला। गीत त सुनाउनु भएन, म चाहिँ अब जानै पर्ने हुन्छ किनकि तिज विशेष कार्यक्रम छ अहिले चोकमा मलाई बोलाएको छ नाच्नको लागि।
हामी पनि हेर्न आउँछौँ।
ए, ल ल हुन्छ, सुन्नु न एन्जेलाजी त आउनै पर्यो त, नआइकन त भयो भने त।
हुन्छ नि, भाइको डान्स हेर्नु पर्यो नि अघिको जस्तै। ल कता बोजू भने जस्तो भयो।
दाइ नजिस्काउनु है दिदीलाई, म त फेरि ट्रेनिङमा जिस्काएको जिस्कै गर्छु एन्जेला दिदी फेरि।
अब दिदी र भाइको सम्बन्ध भइसक्यो, कसरी जिस्काउँछौ?
दाइ तिजमा चाहिँ होइन, तिहारमा चाहिँ बोलाउनु न बरु।
सकमामै जानुभयो कि क्या हो? हौ यसो त नगरौँ न हौ भन्छ नि, गाह्रो पर्ला नि फेरि।
एन्जेला अहिले म लाइभ आउँछु कि तिमी पनि आऊ ल हेर्न एकछिन, म डान्स सान्स गरेको।
तिमी रे हेर त बहिनी, ल अहिलेको अहिले तिमी एन्जिला पो भनी बक्सिनुहुन्छ त अघिसम्म दिदी।
डिस्टर्ब भयो होला, म चाहिँ गएँ ल।
है त्यस्तो गर्नु हुँदैन, गाह्रो पर्छ।
अन्डर एज हो क्या, यहाँ बस्नु हुँदैन। Bye bye.
ल ल तिमी चाहिँ अलिकति छकाउनमा कोसिस गर त, म यहाँ बल सल गोल हान्ने गोल रोक्न सिकाइरहेको छु कि मैले।
ल ल ल ठिक छ।
दाइले गोल हान्नु चाहिँ ट्राई गरिरहनु भएको छ, तर एन्जेला दिदीले एकदम सक्दो भरपुर।
भरपुर होइन।
ल ल कहिले फुटसलमा अपोनेन्ट पर्नु होला है हजुर, त्यसपछि म देखाउँछु रिभेन्ज।
हुन्छ।
ल
दिदी र भाइको पर्छ त्यो बेला है त। के भयो प्रीति तिम्रो दाइलाई?
दाइलाई मम्मीको पिटाइ नपुग्ने। रेखाजीलाई बोलाउनु पर्छ जस्तो छ।
नाकको ढाडी बाँचिने गरी।
रेखाजी no no no, respect respect Rekhaji, no say no to fight. ल अब चाहिँ म जान्छु, ल राम्रोसँग बस्नु।
हस् हुन्छ ल।
Best of luck, best wishes, चाँडै भेट होस्, चाँडै भेट होस् तिमीसँग है। एन्जेलाजीलाई चाहिँ एक दिनमा बबल टी खान चाहिँ लगेर जानु पर्ला जस्तो छ।
हस् हुन्छ भाइ, ओके।
होइन होस् भयो, म आफ्नो गुनुलाई नै किनिदिन्छु बरु, बहिनीलाई नै।
हुन्छ।
भनिदेऊ प्रीति, भनिदेऊ ल, म एङ्ग्री भएको छु, म रिसाएँ, गएँ, बाई।
तपाईँले नि खतरा गीत
बबल टी कतिवटा चाहिँ मलाई?
रोकिनु त भन्नु, कमसेकम जानु लागेको मान्छेले रोक्नु न एकछिन, नजानु त भन्नु। कस्तो मान्छे गएँ म त, लाग्यो अब कहिले फटाफट निस्कियो यो मान्छे।
होइन नि, बस्नु बस्नु एकछिन पानी पिएर जानुहोस्, बस्नु बस्नु।
कतिवटा बबल टी किनिदिनुहुन्छ?
लाग्यो मलाई। ल बाई बाई, सी you.
हुन्छ ल।